विकास गरिदिनु भयो। कस्तो घन्टा? घन्टा तपाईँको बोल्ने तरिका के? घन्टा भने के हो? घन्टा के भनेको? बोलाउनु पर्छ? मेरो गाउँमा आएपछि के बोलाउनु पर्छ? घन्टा के भनेको? घन्टा के भनेको? घन्टा।
सरकारले, कुनै पनि सरकारले, कुनै पनि।
नेत्री रामकुमारी झाँक्रीले बालेन शाह र जेनजी आन्दोलनलाई लक्षित गर्दै कडा टिप्पणी गरेकी छन्। उनले मेयर निर्वाचित भएको 3 महिनामै अन्तर्राष्ट्रिय सञ्चार माध्यममा वर्ल्ड र्याङ्किङ मेयरका रूपमा प्रचारित गरिएको तर शपथ बाहेक ठोस काम नदेखिएको भन्दै प्रश्न उठाएकी छन्। झाँक्रीले सामाजिक सञ्जाल र मिडिया चर्चाका आधारमा नेतृत्व स्थापित गर्न खोजिएको दावी गर्दै उक्त आन्दोलन 2084 को निर्वाचन लक्षित रहेको आरोप समेत लगाएकी छन्।
सी र डी ग्रेडमा पास भएको औसत इन्जिनियर र एउटा सामान्य मेयर 293 नगरपालिकामा मेयर छन्, त्यस्तै एउटा मेयर। 6वटा महानगरपालिकामा मेयर छन्, त्यस्तै एउटा सामान्य मेयर। आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ? आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा खडा गरिएको छ? जसले आँखामा आँखा जुधाएर कुरा गर्न सक्दैन, जसले सार्वजनिक बहसबाट भाग्छ, जुन मान्छेले एकजना मिडिया फेस गर्दैन, त्यही फेस नगर्ने मिडिया फेसबुकको स्ट्याटसमा दुई लाइन लेखेको भरमा हामी वार र सबै मान्छेले किन फेरि पठाइ त्यही समाचार बनाइरहेको छौँ।
Ramkumari Jhakri female version of Mahesh Basnet. एमाले सिद्ध्याउन अरू चाहिँदैन। बधाई छ रामकुमारी झाँक्रीज्यू, तपाईँले गाली गलौजको झन्डा बोकेर एमालेलाई पहिरोमा धकेल्दै हुनुहुन्छ। आज सामाजिक सञ्जाल तातिएको छ। जनताले भनिरहेका छन् एमाले सकाउन अब अरू कोही चाहिँदैन, रामकुमारी झाँक्री र महेश बस्नेत नै काफी छन्। र अहिलेको सबैभन्दा ठुलो नौटंकी काठमाडौँका पूर्व मेयर र हाल राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्री बालेन शाहमाथि तपाईँको नाङ्गो आक्रमण किन? किनकि बालेनको लोकप्रियताले तपाईँको पोलिटिकल करियर धरापमा परेको छ। बालेनले काम गरेर देखाए, तपाईँले भाषण गरेर बिताउनुभयो। आज बालेन जहाँ पुग्छन् त्यहाँ हजारौंको भिड लाग्छ। तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ मान्छे तर्किन्छन्। यो ईर्ष्या हो रामकुमारीजी, यो डाहा हो। तपाईँले बालेनलाई गाली गरेर उनलाई होच्याएर आफ्नो कदम बढ्छ भन्ने सोच्नु भएको छ भने त्यो तपाईँको महाभुल हो। तपाईँ जति बालेनलाई गाली गर्नुहुन्छ जनताले बालेनलाई उति नै माया गर्छन्। तपाईँको गालीले बालेनको भोट घट्दैन, बरु एमालेको भोट ब्याङ्कमा प्वाल पर्दैछ।
काठमाडौँको मेयर जितेको 3 महिनामा उसलाई वर्ल्डको र्याङ्किङको मेयरको रूपमा उसलाई न्युयोर्क टाइम्स जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले उसलाई चाहिँ अगाडि ल्याइरहेको थिए। 3 महिनामा उसले शपथ मात्रै गरेको थियो, के गरेको थियो? एउटा मसिया तयार कसरी भएको थियो? ऐश्वर्या राय हिँडेको केन्सको रेड कार्पेटमा एउटा मेयर जाँदै थियो नेपालबाट, उसलाई अन्तर्राष्ट्रिय हिसाबले ग्लोरिफाई गरिँदै थियो। सायद अहिले नछोडेको यो यिनीहरूले खोजेको यो जेनजी आन्दोलनले त 84 को लागि हो, यो छिटो भयो। किनकि नेपालमा त यति एकैचोटि तराईको छुवालीमा आगो लागेपछि एकैछिनमा लगाइदियो। उनीहरूले बङ्गलादेशमा 1 महिना 4 दिन 5 दिन 4 दिन लाग्थ्यो, यहाँ त यिनले 2 दिनमै भ्याइदिए। त्यस पछाडि यो प्रिम्याच्योर यहाँ केही कुरा जन्म्यो, जुन कुरा बाँच्दैन, उहाँ पनि बाँचेन, यहाँ पनि बाँच्दैन। 5 महिनामा बच्चा जन्मेर बाँचेको छ, 7 महिनामा पृथ्वीनारायण शाह बाँचेर जन्मेको बच्चा हो भनेर भनिन्छ, तर 7 महिनामा हाम्रो गाउँ समाजमा पनि बाँचेछ। तर यो प्रिम्याच्योर यो 3 महिना 4 महिनामा जन्मेपछि त एबोर्सन हो, यो त सक्यो हो। यसैलाई क्रान्ति भन्नेहरू पनि थिए बाबुराम भट्टराईहरू जस्ता।
रामकुमारी झाँक्री चिन्नुहुन्छ होला नि त?
हजुर, रामकुमारी झाँक्री
रामकुमारी झाँक्री। हजुर,
के हुन्थ्यो नि
उहाँ युवा नेत्री।
झाँक्रीको?
एउटा औसत ऱ्यापर, एउटा सी ग्रेडमा पास गरेको औसत इन्जिनियर 293 नगरपालिकामा मेयर छन्, त्यस्तै एउटा मेयर। 6वटा महानगरपालिकामा मेयर छन्, त्यस्तै एउटा सामान्य मेयर। आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ?
एउटा सामान्य पार्टीको झोलेनी घरि यता पार्टीमा लागेछ, घरि उता पार्टीमा। गुल्मीबाट काठमाडौँ पढ्न आएको एउटा सामान्य परिवारको केटी सडकमा ढुङ्गा हान्दा हान्दै पार्टीले आरक्षण दिएको। घरमा खानेकुराको गेडो नभएर पार्टीमा गएर खाल चाट्ने यस्ताले बालेन शाहको आलोचना गरेको पटक्कै सुहाएन। बालेन शाह कहाँ आकाशको हिरा, झाँक्री कुमारी कहाँ भुइँको किरा। जय बालेन।
24 गते त सब लुटेरा बोको हरामहरू हुन्, ए तिनलाई पनि हामीले शहीद मानिदिनु पर्ने हो भने क्या? के भन्न खोजेको? ठिकै छ, शहीद त जसलाई पनि के ट्राफिक दुर्घटनामा मरेका पनि शहीद त विगतमा हामीले एउटा राम्रो चलन बनाएकै छौँ, त्यसमा त यो सरकारलाई म के दोष दिनु? शहीद त भनिदिँदा केही फरक परेन, क्षतिपूर्ति दिँदा परिवारलाई क्षतिपूर्ति दिँदाखेरि त केही कुरा भएन, त्यो त विगतमा पनि दिएकै छ सरकारले। त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको।
यी दिदी झाँक्री भनेको बोक्सी पो हुने क्या, जे मन लाग्यो त्यही बोल्छिन् हौ दिदीले, जे मन लाग्यो त्यही बोलिन्। केपी बालाई बिगार्नको लागि यिनका आसेपासे अरौटे भरौटे अथवा यिनले दान दक्षिणा दिएका, एकचोटि दान लिएकाहरू सबै लागे। अब केपी ओलीलाई नसिध्याइकन यी झाँक्री पनि चुप लाएर बस्दिनन्। तर केपी बाले चाहिँ सोचे होलान् यी मेरो लागि आइन् भनेर, मैले ल्याएँ यिनलाई भनेर सोचे होलान्। तर अहिले यो वक्तव्यहरू देख्दाखेरि त लाग्दैछ यी माधव कुमार नेपालको सुराकी बनेर केपी ओलीको घरमा पसेर केपी ओलीलाई सिध्याएर फेरि माधव कुमार नेपालको कोक्रामा गएर बस्नको लागि आएकी जस्तो लाग्यो मलाई चाहिँ। किनभने यो अहिलेको यिनको जुन भाषण छ, यिनले जे भन्न खोजिन्, बेकुब मन्त्री के भनेर के के भन्छन्, अब यिनीहरूको आफ्नो कुरा हो, चित्तबुद्धो भएन।
विकास गरिदिनु भयो। कस्तो घन्टा? घन्टा तपाईँको बोल्ने तरिका के? घन्टा भने के हो? घन्टा के भनेको? बोलाउनु पर्छ? मेरो गाउँमा आएपछि के बोलाउनु पर्छ? घन्टा के भनेको? घन्टा के भनेको? घन्टा कसलाई भनेको? घन्टा चाहिँ कसलाई भनेको? घन्टा किन भनेको?
5 वर्षमा के हुनुपर्ने?
किन भिडियो गर्न पाइँदैन? अहिले फेरि हुने होइन नि फेरि। छाप घन्टी छाप एमाले एमाले केपी ओली।
मान्छेले यहाँ सुन्नु, सरकारले, कुनै पनि सरकारले,
आउँछ जान्छ, काम कुनै काम जान्छ।
कुनै पनि सरकारले, यहाँ सुन्नु न, कुनै पनि सरकारले, यहाँ सुन्नु न,
5 वर्षमा के गर्नुभयो त्यो भनिदिनु नि त। 5 वर्षमा के गरिदिनु भयो? 5 वर्षमा 5 वर्ष हामीले जिताएको हो नि त। मैले पनि एमालेको झन्डा बोकेर हिँडेको।
सरकारले व्यवस्था गर्नु पर्यो नि त।
सुन, झन्डा बोक्दै गर्दा सुन्न, सुन भाइ, एकछिन सुन, एकछिन सुन।
मैले हिजोको दिनमा सुन्नु ल, भन्नु ल, ल भन्नु भन्नु।
झन्डा बोक्दै गर्दा हामीले त तपाईँहरूसँग मत मागेका छैनौँ नि त। यो भोटको कुरा आयो क्या, भोटको कुरा केमा आयो भनेदेखि तिमीहरू आओ त हामीले मत दिँदैनौँ भन्ने कुरो आयो क्या। हामी त मत मागेका छैनौँ।
मत दिँदैनको कुरो होइन कि दाइ, भन्नु।
सुन, हामी मत मागेका छ, हामी त यसो भेटघाट गर्न मात्रै आएको हो।
अनि हामीले प्रश्न सोध्न नपाउने?
पाइने सर, प्रश्न सोध्न पाइन्छ, तर सुन, प्रश्न सोध्न पाइन्छ कि, तर के छ भनेदेखि सम्बन्धित निकायमा आउनु कि हामी अर्को व्यक्तिगत रूपमा आएको छौँ क्या।
अनि उसले बोल्ने तरिका घन्टा भन्यो नि त, अनि उसले किन घन्टा भन्यो? हजुर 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 भन्नु। हजुर
यो व्यक्तिगत रूपमा कहाँ प्रश्न गर्न पाइन्छ त नि?
प्रश्न उसलाई त हामीले जिताएर पठाएको मान्छेलाई हामीले प्रश्न सोध्न पाउने कि नपाउने?
सम्बन्धित निकायको सम्बन्धित ठाउँमा आउने हो क्या। पाइन्छ, पाइन्छ त, सम्बन्धित ठाउँ म भन्दैछु, सम्बन्धित ठाउँमा आउनु भन्दैछु त।
अनि उसले प्रश्न सोद्धाखेरि उसले घन्टा भन्ने अधिकार कहाँबाट आयो? अनि उसले किन घन्टा भन्यो? सम्बन्धित उसको वडा कार्यालयमा जानु उसलाई प्रश्न सोध्न?
घन्टा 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 भन्नु चाहिँ मिस्टेक, ल मिस्टेक भयो, ल मिस्टेक भयो, एकछिनको लागि मिस्टेक भयो, मिस्टेक भयो एकछिनको लागि।
अनि उसले यहाँ सुन्नु दाइ,
रुद्र दाईको शब्द हो घन्टा भन्ने।
मैले तपाईँहरूलाई तपाईँ भनेर बोलिराख्दा तपाईँले मलाई तिमी भन्ने कि त भन्ने त?
होइन, सुन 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 भाइ, कुन अर्थमा घन्टी कुन अर्थमा घन्टा भन्ने त आफ्नो ठाउँमा छ क्या।
सुन्नु न त, मैले तपाईँलाई तपाईँ भनिराख्दा तपाईँले मलाई तिमी भन्ने कि त भन्ने? पाइँदैन। कस्तो छोरा? म उसको छोरा हो, रुद्रको छोरा म रुद्रको छोरा त काठमाडौँमा बसेर पढ्दैछ होस्टेलमा।
मानबहादुरको छोरा।
हाम्रो छोरा पो विदेश जान्छ, तपाईँको छोरा विदेशमा छ दुइटै। उसको छोरा त काठमाडौँमा होस्टेलमा करोडौँ लगानी गरेर पढाउँदैछ।
रुद्र सरको के छ आम्दानी?
इन्कम सोर्स देखाइदिनुहोस् न, उसको 5 करोड कमाउने।
इन्कम के छ? इन्कम के छ? रुद्र दाईको इन्कम के छ? ल देखाउनुहोस्, ल देखाउनुहोस्, ल
त्यो व्यक्तिगत कुरो
व्यक्तिगत कुरा गर्ने हो,
के छ? अनि तपाईँहरू
हो।
व्यक्तिगत कुरो समाजमा आएपछि व्यक्तिगत कुरो हुँदैन केही पनि।
उहाँको छोरा छोरी चाहिँ इन्जिनियर डाक्टर, अनि हाम्रो चाहिँ खाडी मुलुकमा गएर दुःख गर्ने।
सुन्नु न, पैसा भने त अमेरिका जापान पढाउँछ क्या, अमेरिका जापान।
80 कहाँबाट आयो?
पैसा कहाँबाट आयो पैसा?
के जग्गा बेचेर? जग्गा बेचेर?
त्यसमा हामीले केही कम्प्लेन गर्न पाउँदैनौँ।
प्रश्न यहाँ छ, गम्भीर प्रश्न यहाँ छ। ल गम्भीर प्रश्न तपाईँले उत्तर दिनु पर्यो।
पैसा भएको व्यक्ति पढाउन पाउँछ, पढाउन पाउँछ।
पाउँछ
हामीले
पढाउन पाउँछ।
डोनेसन ल्याउँदा हामीलाई ढाल बनाउँदा हामी त्यति सजिलो छैनौँ सर।
अहिले यहाँ सुन,
परिवर्तन हुन पाइन्छ, सोध्न पाइन्छ। ल्याउने डोनेसन ल्याउने, अन्त गर्ने, अनि आफ्नो बोल गर्ने, अनि हामीलाई उतो गर्ने। अब हुँदैन। एमाले एमालेलाई हामी मान्दैनौँ।
तपाईँहरू एमालेलाई सहयोग नगर्नुहोस्, ठिक छ, गर्नुहोस् भनेर हामी जबरजस्ती पनि गर्दैनौँ।
सहयोग गर्ने हजुर,
तपाईँहरूको सोइच्छाले जसलाई गर्नु गर्नु, तर तपाईँहरू हाम्रोमा आउनुहोस्, हामी स्वागतै गर्छौँ। तपाईँहरूकोमा जाँदा नि सद्भाव कायम गर्नुपर्छ।
अनि हामीले प्रश्न सोध्न पाउने कि नपाउने?
मेरो यो प्रश्न सोध्न पाइन्छ।
प्रश्न सोध्न अनि प्रश्न सोद्धा उसले घन्टा भन्ने कुन आधारले घन्टा भनेको त?
त्यो यहाँ अर्को कुरा के भने नि, घन्टा चाहिँ किन भन्नु?
घन्टा कुन आधारले घन्टा भन्यो?
घन्टा चाहिँ किन भन्नु? सुन्नुहोस् न, मेरो अलिकति त्यो त भन्नु हुँदैन थियो, मैले भनिसकेँ, मैले अब
के आधारले उसले घन्टा भनेर बोल्यो त? एउटा सम्बन्धित ठाउँको मान्छे, सम्बन्धित मान्छे भएपछि बोल्ने तरिका त त्यो होइन नि त।
अब तपाईँ टिभी सुन्नु, तपाईँ टिभी भन्ने क्रममा चाहिँ के हुन्छ भने नि, अब कहिलेदेखि।
ठुलो मान्छेले सानोलाई सम्झाउनु हो कि सानोले ठुलोलाई सम्झाउनु?
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
उहाँले 2076 सालको पुसको 16 गते कोशी नदीमा आएर पानी जहाजको टिकट काट्न पनि भन्नुभएको थियो।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
त्यसै गरी केरुङबाट नुवाकोट हुँदै गोर्खा हुँदै पर्वतमा स्टेसनमा रोकिने रेलको टिकट काट्न पनि भन्नुभएको थियो। रेल स्टेसन कहाँ बनाउने पनि भन्नुभएको थियो।
पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ।
76 सालमै आउँछ भन्नुभएको थियो, केरुङबाट चुच्चे रेल आउँछ भनेर।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
घर घरमा ग्यासको पाइपलाइन आउँछ पनि भन्नुभएको थियो र एउटा सानो बायो ग्यासको एउटा 300-400 परिवारले बाँड्ने उद्घाटन पनि गर्नुभएको थियो।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा।
एउटा रेल किनेर ल्याएको थियो सरकारले, तिरपालले छोपेर राखेको देखि नै हाल्नुभयो होला।
समृद्ध नेपाल, सुखी नेपाली भन त भन्यो भने
ओम्नी यति लगायतका तमाम बिचौलिया कम्पनीहरूलाई राष्ट्रिय सम्पत्ति सोहा गर्न दिएको कुरा त थाहा पाइ नै हाल्नु होला।
म प्रधानमन्त्री हुँदा बोलेको कुरा, तर आलोचना, टिप्पणी र विरोध गर्नेलाई सुझाव पनि दिन चाहन्छु। तपाईँले बोलेका कुरा रेकर्डेड छन् इतिहासमा, रेकर्डेड हुन्छन् आजको मिडियाको जमानामा। याद गर्नुहोस्, 10 वर्ष पछाडि तपाईँलाई मजाकको पात्र दुनियाँले नबनाओस्। रेलको कुरा गर्दा खेलौना रेल हिँडाउने, जहाजको कुरा गर्दा बाल्टीमा पानी राखेर डुङ्गा चलाउने। हेर्दा हेर्दै अब यहाँ हनुमान नगरबाट हामी पानी जहाज चलाउँछौँ।
अनि कमरेड केपी ओली कता हुनुहुन्छ कुनै थाहा छैन।
एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस् तपाईँ सक्नुहुन्छ भने।
बोल्न पाइन्छ। सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बर्खिला गर्ने खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै घटाउँदै जान्छन्।
ए रामकुमारी झाँक्री, त देशमा महिलाहरूलाई चाहिँ सेवा गर्न हिँडेको हो, महिलाको मुक्ति गर्न हिँडेको हो, देशको चाहिँ भलो गर्न हिँडेको हो? तैँले के बोले? हँ? त्यत्रो मान्छे जेन्जी भनेर त्यत्रो भाइ बहिनी बाल बालिकाहरू चाहिँ सबै मार्यो। हँ? तँलाई देशको चिन्ता छ? तँलाई झाँक्रो फिजाएर तँलाई चाहिँदो नचाहिँदो बोलेर चाहिँ काम गर्न अल्छीले चाहिँ चुनाव गर्न गएर तँ चाहिँ के गर्ने हँ? तँ के गर्ने? महिलाहरूको हितमा काम गर्ला, महिलाहरूको चाहिँ हितमा काम गरेर चाहिँ यो देशलाई चाहिँ समृद्धिमा ल्याउला लाला भने त खुब खुब भाषण छाँटे तैँले, त्यही हो तेरो भाषण। हँ? तँलाई नियतिनी भई खाकी महिलाको लागि तैँले के गरिस्? हँ? कुन उद्योग खोलिस्?
तैँले कहाँ के गरेछस्? उद्योग देखा त, तेरो उद्योग देखा। तँलाई महाबिर पुनले त त्यहाँ उद्योग खोलेको वीरगञ्जमा देखा छैन? तँलाई महाबिर पुन चाहिँ चुनावमा उठेर तँलाई के को टाउको दुख्यो? हँ, के को टाउको दुख्यो तँलाई? तँलाई टाउको दुख्ने, तँलाई झग्रिने। तैँले के गरेछस् देशमा? तैँले के गरेछस्? तँलाई हामीले तिरेको कर, तँलाई बैठकमा गएर भत्ता पड्काएर बस्ने, तँलाई तेरो ठुलो घर छ भन्दैमा तैँले काम गर्न खान अल्छी भयो भने तैँले के गरिस्? झाँक्रो फिजाएर हिँडेर, त बौलै भएर हिँडेर तैँले देशमा चाहिँ हित गर्छस्? हँ, तैँले समृद्धि ल्याउँछस्? चाहिँदो नचाहिँदो बोल्ने। ल बोल त, अब बोल त, लाग्छ नि तँलाई। म मकवानपुर जिल्लाको चाहिँ म कमला दिदी हो, मलाई चिन्छ राम्रोसित, सोध त्यहाँ सबैलाई। तँलाई चाहिँदो नचाहिँदो बोलेर हिँड्छस्। सभ्य बोल, सभ्य बोल, सभ्य बोल। मैले पटक पटक भनेको छ तँलाई महिलाले चाहिँ अब समृद्धि ल्याउला भनेर चाहिँ त्यत्रो भने त तँ खुब ठुलो मान्छे बन्ने। तँलाई कसले भन्छ अब? तँलाई यो सारा महिलाले गन्छ? हँ, 3 तिहाईमा 2 तिहाई महिलाहरू चाहिँ बढी छ नेपालमा, बुझिस्? त्यो महिलाहरूले तेरो लागि हित गर्छ अब? तैँले चाहिँ ती महिलाहरूलाई हित गर्छ अब? तेरो बोलीले त तैँले त घरमा पनि तैँले चाहिँ समृद्धि ल्याएको रहेनछ भन्ने कुरो हामीले थाहा पायौँ। तँलाई झाँक्रो फिजाएर जुरुक्क उठेर झाँक्रो फिजाएर मुख पनि नधोएर चाहिँ त हामीले तिरेको करमा भत्ता पड्काउन हिँडेकी रहेछस्। तैँले देशको लागि केही पनि गर्दैन भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ। खबरदार, अब यो महिलाले यो कुराहरू सुन्न नपरोस्। तैँले के पनि गर्न सक्दैनस् यो नेपालमा।
लाज पनि लजायो होला है वन झाँक्रीलाई देखेर त। यिनीहरूमा अलिकति लाज भन्ने कुरा छैन है। केपी ओलीको शासन राणा भन्दा बढी भयो भन्ने यही झाँक्री होइन, मुखमा कालो टेप बाँधेर बोल्न पाउनुपर्छ भन्ने यही झाँक्री होइन। अनि केपी ओलीलाई छोड्दै गर्दा चाहिँ केपी ओली भ्रष्टाचारी हुने, त्यही केपी ओलीको हात समात्न पुग्दाखेरि चाहिँ केपी ओली चोखो हुने, केपी ओली राजनेता हुने। यिनीहरूको राजनीतिक देख्दा मा कसम लाज पनि लजाउँछ होला क्या। लाजलाई पनि लाज लागेर मा ठाडो शिर गर्दैन होला क्या लाजले क्या। घर फर्क अभियान अरे, स्वदेश फर्क अभियान कहिले चलास् तँहरूले? 30-40 वर्षसम्म राजनीति गर्दै गर्दा स्वदेश फर्क अभियान कहिले चलाइस्? स्वदेशमा युवाहरूलाई रोजगारी दिनुपर्छ भनेर कहिले अभियान चलाइस् तँहरूले? स्वदेशमै रोजगारी उत्पादन गरिस् भने त तेरो झोला बोक्ने कोही पनि हुन्न भनेर सम्पूर्ण युवाहरूलाई विदेश लहटिस् नि त तँहरूले। यो त छर्लङ्ग छ त। किन नेपालीहरू उमेर पुग्ने बित्तिकै पासपोर्ट बनाएर विदेशिनुपर्छ? युवाहरूको कारणले होइन। 40-50 वर्षसम्म राजनीति गर्दै गर्दा यिनीहरूले चाहेको भए स्वदेशमै रोजगारी सिर्जना गर्न सक्थेन? यदि सक्दैन भने यिनीहरूले राजनीति आजसम्म किन गर्नु भनेको के? अब पनि यिनीहरूलाई राजनीति किन गर्नु? देश लुट्नको लागि राजनीति गरे होइन यिनीहरूले। अनि अझै यिनीहरूको पक्षमा लाग्ने हामी नेपाली पनि उस्तै होइन। यस्ताहरूको पछाडि लागेर झोला समात्ने भनेको हामी जस्ता नेपालीहरूकै दोष हो क्या। अझै विदेशमा बस्ने युवाहरू त झन् झोला समात्नै हुँदैन क्या। विदेशमा बस्ने युवाहरूले झोला समात्छ भने यो जस्तो गुइएको मान्छे अरू कोही हुनै सक्दैन क्या।